दुई दिने नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिव विक्रम मिश्रीको दौडधुप निकै रह्यो। राष्ट्रपतिदेखि प्रधानमन्त्री र विभिन्न दलका नेताहरूसँग मिश्रीले छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। प्रधानमन्त्री ओलीलाई मिश्रीले भारत भ्रमणको निम्तो समेत दिएका छन्। एक रिपोर्ट।
दुई दिने नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिव विक्रम मिश्रीले भ्रमणको पहिलो दिन उच्चस्तरीय भेटवार्ता गरेका छन्। उनले प्रधानमन्त्री, राष्ट्रपति सहित विभिन्न दलका शीर्ष नेतासँग तीव्र गतिमा आइतबार नै भेटवार्ता गरेका हुन्। आइतबार बिहान नेपाल आइपुगेका मिश्रीले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पहिलो भेट गरेका थिए। प्रधानमन्त्री ओलीसँग सिंहदरबारमा भेट गरे लगत्तै राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न शीतल निवास पुगेका मिश्री त्यसपछि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा भेट्न देउबा निवास बुढानीलकण्ठ पुगेका थिए। पूर्व प्रधानमन्त्री समेत रहेका देउबालाई भेटेर मिश्री प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भेट्न प्रचण्ड निवास खुमलटार पुगेका थिए। खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई आगामी भदौ अन्तिम साता हुने भारत भ्रमणको निम्ता दिन नेपाल आएका मिश्रीले नेपालमा गरेका उच्चस्तरीय भेटवार्तामा नेपाल भारत द्विपक्षीय हितका विषयमा छलफल भएका छन्। विदेश सचिव मिश्रीसँग भेटका क्रममा राष्ट्रपति पौडेलले एक मित्र एवं निकट छिमेकीका नाताले भारतले गरेको प्रगतिहरूबाट नेपालले लाभ हासिल गरेको र अझ बढी लाभान्वित हुन चाहेको बताएका थिए। विदेश सचिव मिश्रीसँगको भेटपछि राष्ट्रपतिले नेपाल र भारतबीच शताब्दीौंदेखि सामाजिक, सांस्कृतिक, धार्मिक, आध्यात्मिक, आर्थिक तथा जनस्तरको निकट सम्बन्ध रही आएको र दुई मुलुक बीचको सम्बन्ध सार्वभौमिक समानता, मैत्रीपूर्ण सहयोग, आपसी सम्मान एवं विश्वासमा आधारित रहेको बताए। विदेश सचिव मिश्रीले आफ्नो भ्रमणका क्रममा आधुनिक युगमा दुवै देशबीचको प्रगति एवं विकासका लागि कनेक्टिभिटी कसरी बढाउने भन्ने विषयमा छलफलको अवसर मिल्ने तथा यस भ्रमणबाट दुवै देशको सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास पनि व्यक्त गरेका थिए। भारतीय विदेश सचिव मिश्रीले प्रधानमन्त्री नरेन्द्र मोदीले पठाएको निमन्त्रणा पत्र प्रधानमन्त्री केपी ओलीलाई हस्तान्तरण गरेका थिए। सिंहदरबारमा भएको शिष्टाचार भेटपछि मिश्रीले प्रधानमन्त्री ओलीलाई निम्तो हस्तान्तरण गरेको बताइएको छ। प्रधानमन्त्री ओली भदौ 31 गते भारत भ्रमणमा जाने लगभग निश्चित भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यद्यपि आधिकारिक रूपमा ओलीको भ्रमण मिति भने औपचारिक रूपमा सार्वजनिक भइसकेको छैन। विदेश सचिव मिश्रीले आइतबार नै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबासँग भेटघाट गरेका छन्। परराष्ट्र सचिव अमृत बहादुर राईसँग द्विपक्षीय भेटवार्ता भएको छ। भ्रमण सकेर मिश्री सोमबार भारत फर्किनेछन्।